माओवादी मिसिएर नयाँ पार्टी बनेको हो। जस्तो विगतमा पनि नयाँ एउटा सानो गुट मिसिँदा पनि केही न केही जोडिन्थ्यो, त्यस्तै हो कि यो चाहिँ पुरै मिश्रण घुलन भइसक्यो दुइटै पार्टी चाहिँ।
एमाले पनि 30 र 40 30को दशकमा त्यति बेलाको माओवादी हो। उसले चाहिँ त्यो विचार छोडेपछि एउटा तब्का चाहिँ पछि फेरि 50को दशकमा माओवादी भएर आएको हो।
हजुर
र अहिले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा एउटा पुँजीवादी लोकतन्त्र स्थापित भइसकेपछि त्यो दुइटै पार्टीहरूले चाहिँ आफ्नो जुन कम्युनिस्ट आदर्श हो, एउटा मार्क्सवादी जुन सोच हो, त्यसलाई परित्याग गरेर विशुद्ध व्यवहारवादी सत्तामुखी शक्तिमा आफूलाई रूपान्तरित गरे।
हजुर हजुर
त्यसो भइसकेको अवस्थामा एमाले अलिक पहिले गरेको थियो र प्रचण्ड माओवादीले अलिकति पछि गर्यो।
हजुर हजुर
भनेपछि अब अहिले उनीहरूको चाहिँ सोच र लक्ष्य पनि मिल्यो र जुन भोट ब्याङ्क छ नेपालमा, कम्युनिस्ट वामपन्थी भन्ने त ठुलो भोट ब्याङ्क छ र त्यो ब्रान्ड पपुलर पनि छ। त्यसले दुइटै एक ठाउँमा आउँदाखेरि चाहिँ दुइटाको भोट ब्याङ्क जोडिँदाखेरि चाहिँ उहाँलाई सत्ता प्राप्त गर्नको निम्ति सत्ता सञ्चालन गर्न लाभ पनि हुन्छ भन्ने हिसाबले जसरी दुईटा ब्याङ्कहरू मर्जर हुँदा दुइटैको बजार मिसिएर ठुलो बजार उनीहरूले कायम गर्न सक्छन्, त्यसरी नै त्यो प्रकारको उहाँहरूको सुविधाको मर्जर हो भन्ने मलाई लाग्छ।
हजुर हजुर।
कार्यक्रमिक हिसाबले चाहिँ एमाले पहिले जे भन्ने आएको एमालेतिरै प्रचण्ड माओवादीको चाहिँ त्यो पक्षगमन
यो राजनैतिक बजार विस्तार भएको यो डाक्टर साहबले नयाँ इन्ट्रेस्टिङ कुरा
हो हो।
यो जान्छ डाक्टर साहब, यो के हुन्छ यसलाई विस्तार
यो बजार चाहिँ कति ठुलो भयो डाक्टर साहब?
अब यो चाहिँ के जान्छ भने अब यसको चरित्र कसरी गयो भने यदि साँच्चै नै समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र
हुन्छ
हजुर
नेपालमा जुन आवश्यक छ त्यो अभ्यास गर्न सक्यो भने त केही समय जान्छ। तर उहाँहरूको जुन अहिले भने आर्थिक रूपमा उहाँहरू क्रोनिक क्यापिटलिजमको पक्षमा हुनुहुन्छ, त्यो कटमरिएको चाहिँ पुँजीवाद, न समाजवाद न
एक मात्रामा
हजुर
औद्योगिक पुँजीवाद, त्यसो भए त्यो परजीवी र पराश्रित खालको एउटा भ्रष्ट खालको जुन पुँजीवादको जुन उहाँहरूले वकालत गर्नुहुन्छ, त्यसले गर्दाखेरि आर्थिक विषयमा पनि यहाँको समस्या जुन छन् त्यसलाई हल गरेर तीव्र आर्थिक वृद्धि हासिल गरेर एउटा समतामूलक समाज निर्माण गर्ने जुन आवश्यकता छ त्यसमा पनि उहाँहरूलाई अप्ठ्यारो पर्छ। दोस्रो कुरो, लोकतन्त्र भने नेपाल भनेको त वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा विभाजित समाज हो र यहाँको लोकतन्त्र चाहिँ यो समावेशी, समानुपातिक र सहभागितामूलक नभइकन सही अर्थमा लोकतन्त्र त्यो हुँदैन। चाहे प्रजातन्त्र भन्नुहोस् चाहे चाहिँ समाजवाद भन्नुहोस्, यो समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र नै यहाँको आवश्यकता हो। त्यसमा पनि उहाँहरूले ठिक ढङ्गले कार्य गर्न सक्नुहुन्छ जस्तो लाग्दैन, किन उहाँहरूको सोचै विविधतालाई नरुचाउने प्रकृति उहाँहरूको सोच अत्यन्तै एकमनावादी, केन्द्रीयतावादी सोच उहाँहरूमा छ। त्यसैले चाहिँ यी सबै समुदायलाई चाहिँ अधिकार बाँडफाँड गरेर अगाडि बढ्न उहाँहरू सायद तयार हुनुहुन्न। जुन अहिले उहाँहरूको सचिवालय केन्द्रीय समितिहरू जुन बनेको छ त्यहाँ तपाईँले हेर्नुभयो भने उहाँहरूको सचिवालयमा एकजना पनि महिला छैन र स्थायी समितिमा 48जना कति 45जनाको स्थायी समिति 2जना मात्रै महिला छन् र अरू मधेसी, जनजाति, दलितहरूको सङ्ख्या हेर्नुभयो भने अत्यन्तै न्यून छ। त्यो हिसाबले पनि उहाँहरूले देशको चाहिँ प्रतिनिधित्व गर्न सक्नुहुन्छ भन्ने लाग्दैन। दोस्रो कुरो। तेस्रो कुरो, देशको जुन भूराजनीति छ, भारत र चिनको जुन उदयमान शक्ति को रूपमा उनीहरू आउँदैछन् र नेपालमा उनीहरूको प्रभाव क्षेत्र विस्तारको जुन खिचातानी बढ्छ त्यसलाई व्यवस्थापन गर्न पनि उहाँहरूलाई गाह्रो हुन्छ।
हजुर हजुर हजुर।
ती दुई तिनवटा कारणले गर्दा उहाँहरूको सत्ता त्यो लामो समय चलाउन सक्नु होला जस्तो मलाई लाग्दैन।